ह्याप्पी होली। Happy Holi. बहिनी आउनु। यहाँ ठुलो मम्मी र छोरालाई हेर्नु त, पिचकारी हान्दै खेल्दैछन्। गाइज, हाम्रो चाहिँ अब सुरु भयो। दिदी बहिनी हामीहरू चाहिँ मिलेर आज यसरी खाने हो, त्यही भएर ल अब पछि। हेलो, गुड मर्निङ सबैजनालाई, नमस्ते, धेरै धेरै welcome छ निकिता युट्युब च्यानलमा। हजुरहरूलाई कस्तो हुनुहुन्छ? I hope सबैलाई आरामै हुनुहुन्छ भन्ने आशाका साथ म आज नयाँ ब्लग सुरु गरिरहेको छु। हेर्नु है गाइज, मेरो खुच्चीहरू सब भाग्यो, तिनीहरू सब भागिरह्यो। अनि आज होली, सबैजनालाई धेरै धेरै होलीको शुभकामना, ह्याप्पी होली। कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई ढिलो, सबैजना साथीभाइहरूलाई चाहिँ धेरै धेरै होलीको शुभकामना भन्दै चाहिँ ह्याप्पी होली। राम्रोसँग मनाउनु होला, आफ्नो ख्याल राख्नु होला, ख्याल राखेर खेल्नु होला। हामी चाहिँ घरमै बसेर आजको ह्याप्पी होली मनाउँछौँ। यतै बोलाउँ न नानीलाई, यहीँ बसेर खानुहुन्छ। अनि आज सायद बहिनीहरू पनि आइपुग्छ होला। अनि हामी सबैजना मिलेर घरमै यसो, एक्सक्युज मी, यसो घरमै बसेर चाहिँ होली त अब खेल्दिनौँ साथीहरू। हेर्नु साथीहरू, मेरो चाहिँ यहाँ गालामा यस्तो भएको छ, त्यही भएर चाहिँ होली चाहिँ खेल्दिनँ, त्यही भएर। अब चाहिँ हामी सानो बच्चा सबैजनालाई यसो टिका मात्र लाउँछौँ। अब हामी यहाँ बसेर लाउँदा नि हुन्छ, हुँदैन सबैलाई। ल यहीँ आऊ, यहीँ सबैजना मिलेर। होइन कान्छी, यहीँ आउन। टिका त हो नि सबैलाई अलिअलि। पहिला यहाँ लाउनुपर्छ। ह्याप्पी होली। गालामा लाउने हो। यसैको ए। यता राखो। खै खै खै। ल, ह्याप्पी होली। मामुलाई, मामुको घाउ छ। यहाँ आउनुहोस्, यहाँ यहाँ लाउने पो त। तिमीहरूको होलीको टी सर्ट त पुरै भित्र पो छ त छोरो। खै यसरी। यसरी ल। अनि यता पहिलो राखै राम्ररी त बस्दैन रहेछ। ल ह्याप्पी होली। ल आउनु न त, टिका मात्रै लाउनु दिदी। आउनु आउनु, यहाँ ऊ यहाँ मैले ऊ लिइरहेको छु। सबैजना ह्याप्पी होली। आउनु।
ल कपालै परेको।
Happy Holi.
Oh my God.
मलाई त त्यो गालामा नलाउने
ए ए ए
मलाई टिका मात्रै।
ए।
रातो मात्रै हुन्छ।
के हो यो?
ठिक, मलाई यो मात्र लगाइदिनु कि।
खै यता आउनु, यता।
बिरामी जस्तो भइरहेको, बिरामी भइरहेछ।
मलाई नि। मलाई त
त्यही भएर।
ह्याप्पी होली। मलाई लगाइदिनु न त नि।
कुन हो? यस्तो।
यस्तो हो कि यस्तो?
यो नानी जस्तो लगाइदिनु हुन्छ।
टक्क लगायो।
ह्याप्पी होली। बहिनी आउनु।
हुन्न रे।
ए हो र।
कुन लाउनु?
यो पिङ्क पिङ्क, मलाई पिङ्क मनपर्छ। यहाँ टिक्का मात्रै घाउ आइरहेछ।
घाउ निको होस्।
ह्याप्पी होली। भयो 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 भने धेरै नलाउनु। ह्याप्पी होली भयो गाइस। हाम्रो चाहिँ होली यस्तै हो।
घरमै बसिने रमाइलो। अब अहिले एकछिनमा बहिनीहरू आइपुग्छ होला, अर्को काइली बहिनीहरू, अनि त्यसपछि फेरि रमाइलो गर्नेछौँ। सुरसार यति नै भयो साथीहरू, यस्तै हो गाइस। हाम्रो होली भनेको चाहिँ अब बाहिर गएर खेल्ने यताउति। अब बाबुहरू चाहिँ खेलिन्थ्यो पनि, अनि बाबुहरूको चाहिँ यसपालि अब बेल्टी चलेको भएर चाहिँ सुरु हुन लागेको भएर चाहिँ अब बिरामी हुने यताउति हुन्छ नि त पानी खेलेपछि। अनि त्यही भएर चाहिँ मैले बाबु यसपालि धेरै नखेल्ने है भनेको, उनीहरू खेल्न पनि मानेन। सो हाम्रो चाहिँ यस्तै छ होली साथीहरू। अब आज दिनभर हामी यस्तै हो, घरमै बसिन्छौँ, रमाइलो गरिन्छौँ, मनाउँछौँ है त साथीहरू, हेर्दै जानुहोला। सेम तपाईँ चाहिँ बिरामी जस्तै देखाएको छ। यतापट्टि चाहिँ हाम्रो दिदीको साथी, हेलो,
रातभरि ज्वरो आएको, रातभरि खोकी लागेको।
के के लाउँदै हो यस्तो आजको होलीको लागि होला यो भनेर?
हो नि, अब खानापिनाको प्रोग्राम छ।
के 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 प्रोग्राम छ ल भन्नु त?
मलाई चाहिँ अब सामान किनेर ल्याउने चाहिँ बहिनीहरू हो, थाहा छैन।
थाहा छैन, के पनि भन्नु न।
अहिले चाहिँ कोसाको दाना केलाएर बसिरह।
ल ठिक छ, ल ठिक छ। ल न गाइज, मेरो घाउ आयो।
आमा यहाँ कस्तो दुख्छ नि, वाक्स चाहिँ भए सर्ट सर्ट हान्नु, म वाक्स किनेर
आज बहिनीहरूलाई यहाँ ट्रेनिङ गर्न दिँदैछु।
तपाईँलाई सबै दुख्छ।
बिस्तारै।
ट्रेनिङ गरे जस्तै।
घाउ आएर है साथीहरू, रहरले होइन। अत त त।
सामान भनेको
मेरो त दिदीले जबरजस्ती गरिदिनु भएको थियो, आँसु भरेर आएर म त
मेरो त म त सक्दिनँ जस्तो छ। My God, म त नगरौँ क्या हो।
अब टडेबाङ्गै भइसक्यो तपाईँको।
छोडिदिनु छोडिदिनु त्यति
यति चाहिँ गइसक्यो होइन दिदी?
छालासित चाहिँ यो रङले गर्दा पनि कालो देखिरहेको है।
आँसु आँसु आउला जस्तो भयो। ए अहिले दुखेन।
त्यहाँ छोएकै छैन अनि
अथा
हो भने भेटेकै छैन।
मलाई त्यो घाउमा चिलाइरहेको पनि छ अनि अलिअलि दुखिरहेको पनि छ, त्यही भएर हो कि, त्यही भएर अझ सन्चो भए।
तपाईँ आउँदो रहेछ देखाएको।
तर मलाई ज्वरो आइरहेको जस्तो छ नि दिदी यहाँ त, हेर्नु त, छाम त याद हुँदैन। ए कस्तो तातो भइरहेछ यो मात्र वार वार।
म त
यति छोडिदिनु।
अथ कस्तो दुख्दो रहेछ।
तपाईँको चाहिँ कसले गरिदिएको?
मान्छे फुकिरहेछ अनि कस्तो सरसर भन्दा
हेर्नु नि साथीहरू, सब फेसमा घाउ आयो अनि त्यही भएर बहिनीलाई चाहिँ ट्रेनिङ गर्नु दिएको, धन्न मरेन म।
ट्रेनिङ गर्दा पनि मर्छ।
यहाँ कति कपाल थियो मेरो, यहाँ सबजना हाँसिरहनु भएको छ, आफूलाई यहाँ कति दुख्यो।
तपाईँको कमेन्टमा पनि त्यही आउला नि फेरि, कमेन्टमा पनि त्यही आउला।
कमेन्टमा भने हो, कमेन्टमा कहिले ट्रेनिङ गर्दा मर्छ।
के आएको होला त है यस्तो घाउ? आमामामामामा, हट, कहिले नआउने
म त विदेश जानुभन्दा अगाडि आफै गर्छ, विदेश जान्छ सोचेको थिएँ।
यस्तो ज्वरो आउला जस्तो पो भयो त।
म त थिएन।
आजको मेरो होली गाइज, होलिडे।
भिड्दैछ।
खै बहिनीहरू पनि कहिले आउने हो?
यस्तो कालै देख्छु देख्छु।
कहाँ कहाँ हो ढोका त ढ्याङ्ग्राङ र ढुङ्ग्रो। हामी त आज होली मनाउनलाई कौसी कौसी जाँदैछौँ। यहाँ बहिनीलाई कुर्दा कुर्दा बहिनी नै आइपुगेन, अब हामी मात्रै माथि कौसीमा गएर यसो घाम ताप्नु परेको छ। छैन माथि त हो नि, यहाँ बस्ने कुरा ल्याएको ठिक्क हुन्छ क्या नानी। उनीहरू कति ढिला गरेको त। अब यहाँ बस्ने हो, कति धेरै हावा लागेको बाफ्रे। यी बस्ने कुरा ल्या भए।
आइरहेको छ कि
बहिनीलाई कुर्दा कुर्दा ढिलो भयो साथीहरू, त्यही भएर नि। ला के हो,
नेटवर्कमा त ऊ नआउने रहेछ त।
नेट त आउँदैन, म त्यही भएर त ड्राफ्टमा राखेको हो कि गीत। के हो, स्ट्यान्ड पनि अड्किँदैन क्या। अब हामी डान्स गर्ने हो साथीहरू। यहाँ बहिनी र छोरी बाबुहरू चाहिँ बल्ल आइपुग्दैछ, होली मनाउन आइपुगे मान्छेहरू रे।
हेलो, के हो बेहोस भएर आउँदैछ कि क्या हो? खाना खानी गरेर आउने भन्ने मान्छेहरू खाजा खाने गरी नि नआइपुग्ने भइसक्यो। हेलो, हिनाइ हेर्नु नि त्यहाँ, हिनाइ अल्छी, हिनाइ अल्छी।
त्यस्तो कति हुनु पाउने छैन।
ल माथि आउनु, माथि यहाँ तल एकछिनपछि।
मलाई त यो मोबाइलमा
भोलि ठुलो मम्मी पनि भन्दैन के हो? कति कलर लाएन के पनि, केही लाएन। भर्खर छोरी आइपुग्यो यहाँ। तिम्रो मम्मी आइपुग्न कति 2 घन्टा लाग्छ होला है माथि कौसीमा। ठुलो मम्मीहरूले ढोका लगाएछ, तल ढोका लगाइसक्यो, लाउनु भएको छैन। गाई चाहिँ बल्ल छोरी आइपुग्यो यहाँ। गुरुधाराबाट यहाँ आइपुग्नलाई पनि घन्टौँ लाग्छ यार। के हो के हो? कलर त तल पो थियो, कलर पनि ल्याएर भन्नु पनि।
हाम्रो हुँदैन रे हौ, स्कुलको मान्छे।
को मऱ्यो फेरि?
हिजो कि अस्ति त्यहाँ को मर्याएको
ए तिमीहरूकै मान्छे बढ्दो रहेछ। आमा ल अरे नगर्नु कान्छ। हेर्नु नि यहाँ छोरो।
मम्मीले त झन् सानो
हाई ह्याप्पी होली। अनि खोइ त ठुलो मम्मीलाई ह्याप्पी होली गर्नु पर्दैन? ह्याप्पी होली छोरो। अनि ठुलो मम्मीलाई होली लगाइदिनु पर्दैन? बाबुले त लगाइदिए यस्तो त
बाबुले खेल्ने।
हो। कति रमाइलो भयो छोरो?
होइन, तिमीहरूको एउटालाई हुने एउटालाई नहुने क्या हो कलर पनि।
खोइ त दिदीहरू त कति बेर लागेको है। ल यहाँ बहिनीजी पनि आइपुग्नु भएको छन्। हेलो हेलो, कति ढिला भयो त तिमीहरू
खाना खाना
दिदीहरू?
ऊ आइसक्यो।
के हो होली बिदारे हो तिमीहरूको?
अँ त्यही भएर
ह्याप्पी होली गर्न नि पाइन गाइज, के हो? हाम्रो काइली बहिनीको सवारी भर्खर आइपुगेको।
नाच्न
हामी त नाचिरहने यहाँ टिकटक बनाइरह। भाइ चाहिँ अघि पानी छ्यापेर पठाइ। यहाँ बहिनीले, यहाँ तल बहिनीले ट्रेनिङ गरिदिएको पुरै यसमा चर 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 भइरहेछन्। ल सबजना आइपुग्यो अब चाहिँ माथि। यहाँ मान्छेको यो स्ट्यान्डै के भयो तल?
यता हिँड्नै ढङ ढङ आवाज आउँदो रहेछ।
खोइ त अर्को नानी बस्नलाई ल्या भयो हुन्थ्यो कि दिदी त्यो? हेर्नु त केमा बस्ने अब उफे
हावाले मान्छे उडाउनु।
एकछिन बस्नु पर्छ। मान्छे तल सिँढीमा बस्छन्,
होइन, यहाँ रमाइलो हुन्छ भनेर। बाबुहरू त एकछिन पानी छ्यापेर त गयो त।
हामी हावाले लान्छ भनेर भरोसा
मान्छेलाई पुगेको छैन।
खोइ त एउटा अर्को।
बसेर बसेको के त यहाँ विपद थियो त। उसले पानी छापिहाल्यो बाबुले जोनहरूले
ए अँ कसले? जोहानले होइन छ्यापिरहेको थियो कि?
आमा मस्ती मिलाइरहनु भएको रहेछ। म चाहिँ
हो र? मम्मी सुतिरहनु भएको र तल?
रहेछ त
अघि नै जानुभएको थियो बाहिर। हाम्रो आज होली यस्तो दिदीबहिनी भेटघाट। अब हामी यसो एकछिन गफ गर्छौँ साथीहरू। ल हेर्नु,
घन्टा।
मैले त्यही भएर ओछ्याउने ल्याउने भने त पर्दैन रे त, बोकिसकेको। चन्द्रगिरी डाँडा त क्लियर देखिन्छ नि साथीहरू, घरबाट त हेर्नु होला। तर भ्यू पनि राम्रो आउँछ, दामी आउँछ यहाँ।
मैले एउटा पुच्काइसकेँ।
सुन त, सुन्तला खानु है। यता चाहिँ देउराली डाँडा, ए के भन्छ यो डाँडा? भालेश्वर होइन, यताकोलाई के डाँडा रे? देउरालीको पनि यता होली खेल्ने आज त धेरै रमाइलो हुन्छ नि यो डाँडामा पनि। हामी चाहिँ घरमै बसेर रमाइलो गऱ्यौँ। सबजना भेटघाट हुँदैछ, सबजना आइपुग्नु भइसक्यो। कसले बोलाउनु भयो? सुनधारा नि देखिन्छ हौ यहाँबाट, कता कता अँध्यारो भयो।
खोइ कहाँ देखिन्छ सुन्दर यता अरू दादालाई पनि चाहिने, मलाई चाहिँ चाहिँदैन।
के मलाई नि चाहियो चक्लेट, म त रोइदिन्छु।
जो झन्कारे म त
यहाँ ठुलो मम्मी र छोरा ल हेर्नु त, पिचकारी हान्दै खेल्दैछन्।
एउटा यतापट्टि
देखिन्छ धरहरा
दुई तल्लो त देखिरहेको होइन र?
दुई तला जतिको होला सायद यस्तै।
यता र यता।
खोइ कस्तो जुम पनि नभएको
त्यो धरेर हो र?
हो भने।
चिनिहाल्छ सिधा।
ऊ यहाँनिर कसो नदेखे मेरो हातले।
यताबाट
ए यहाँ सिधा है गाइज, ल हेर्नु धरहरा।
यिनीहरूको दाजुभाइ तिनजना के गरेर बस्छ होला र त?
उयो डाँडातिरबाट होइन त त्यो अघि देखाएको दुई तल्ला जति देख्ने।
हो हो नि। को तिनजना यता चाहिँ दहचोक हजुर हो।
निकिता दिदी अहिले ऊ त उनीहरू नयाँ नयाँ फ्याक्ट्री खोलेको कि क्या हो, कपास जस्तो सुकाएर
कहाँको? यहाँको नयाँ होइन है अस्ति। ए हो नि, यो माथिको त नयाँ हो।
नयाँ हो। उयो
देउडाली डाँडा भ्यू चाहिँ दामी देखिन्छ यहाँबाट घरबाट चाहिँ।
पूजा
दहचोक
पूजामा त दिदी त्यस्तो कालो
आउनु। के अरे उ गरिसक्यो, फ्याँकिसक्यो त्यसलाई।
कहाँ थियो कि
मेरै हो, तलकै हो। नगर न कान्छा।
ब्याकअप त राख्नु पऱ्यो।
हुन्नै बाबु कोठामा। घरमा त्यस्तो पानी पानी भयो भने त मार्छ अहिले। अब हामी चाहिँ ओर्ल्यौँ गाइस ततिर। यहाँ त पानी छ्याप्नुहुन्न है छोरो, भित्रै पानी खेल्लान् मन गरे।
6:30 5:30
खोइ
यसपालिको होली चौचौमा बिताइन्छ।
के भएको
च्यालेन्ज हान्ने हो।
हजुर च्यालेन्ज कोसँग हान्ने त नि? रोसीको तिमीहरू तिनजना खाइ मात्रै हो छोरो, हामी त च्यालेन्ज गरेर म त यो पिरोमा त सकिन्न।
के बाजीहरू नगर्ने
अँ होइन, पैसा बाजी राख्ने भयो भने तर म नखेल्ने
ल।
होइन, मिठो खानेकुरा त उ गरेर खानुपर्छ, अलिक स्वाद ल्याइ खानुपर्छ।
मलाई।
होइन, मिठो होइन, पिरो खाने
यसपालिको होली हाम्रो यस्तै हुन्छ। ल हेर्नु होला साथीहरू,
कति लामो छ।
यसमा चाहिँ के के हो भनेदेखि अलिअलि corn and sausage, potato,
सिधी भएर यस्तो हुन्छ
This is a silicone.
soup अलिकति कम भयो कि क्या हो?
अँ, बढी भइरहेको कम भयो।
होइन नि कान्छ, एक एक कचौरा त खानु पर्यो नि त नि सुप त।
गर्मी महिनामा सुपको खानु।
के हालेर अहिले गुलियो गुलियो भएको
ल उसको नि टुपेमको त त्यस्तै हो दिदी, उनै रस नै।
त्यो पिएम बनाउनु भए
टुपेम त नि
गुलियो गुलियो हुँदो रहेछ।
रोजनलाई चाहिँ पिरो के अरे सुप चाहिँ निकालेर राखेछ, राख्नु
नआउँदा
अघि नै के पो भन्दा।
त। त्यो सुप रोजनले खान्छ त्यतिको पिरो?
खै खान्छ।
मैले निकाल्नु चाहिँ निकालिसकेँ, नभए त्यसमा हालिदिन्छु भनेर।
अब त नाइ पिरो त नहाल्ने ठिकै छ अहिले यतिको सब ठुलो
बिहान त बेसरी पानी पर्ला जस्तै भइरहेको थियो कि, अनि त्यही भएर प्लान यस्तो भएको हो नि त खास।
ए चाउचाउ त जहिले खाए नि हुन्छ कि, जाडोमा चाहिँ झन् राम्रो हुन्छ है।
अँ जाडोमा त सुप मिठो,
सुत्ने सुत्ने जे पर्ला पर्ला हामी त हिँड्नुपर्छ यो
कतिको मिठो लाग्छ। नभए अर्को पनि थप्ने क्या हो रोसिका, कति पुग्दैन जस्तो लागेको छ कि के लागेको छ भन त, नभए एउटा थप।
पुग्छ है त्यो त कसले खाने अझै त्यत्रो।
पानीपुरी पनि।
पानीपुरी पनि उसलाई के अरे सानीलाई पर्दैन भनेको त अनि।
अब त दहीहरू पर्ने चिसोमा
वाउ,
लालपुरी।
आजको चाहिँ हाम्रो खाजा होलीको दिनको स्पेसल स्पेसल सुप
त्यति छ भने भइहाल्यो, वाइफाई बनाइदिन्छु नि।
पाक्यो होला है नानी, चाउचाउ त पाक्यो होला है। त्योहरू सबै उ गर न, योहरू सबै फ्याल्नु न प्लास्टिक, यो यो यो
सर्ट यहाँनिर टक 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 परेर त्यो त हेर त नानी
त्यो राख्ने कि नराख्ने लसुनको पत्ता यसमा यसमा।
कहाँ राख्ने मिठो हुन्छ।
वाउ,
म त के पकाउनु
ल अब रेडी भयो गाइस, ल हेर्दै जानु होला, हामी चाहिँ खाँदै जान्छु रे।
Yes, guys.
हाम्रो पाहुनाहरू यता हुनुहुन्छ,
नमस्ते।
पाहुना साहेबहरू।
किन रस नपिउनु भयो? ए sorry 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 sorry.
छोरो
अब लगभग पाक्यो, हामी चाहिँ खानाको लागि तयार भयो गाइस।
हाल्ने।
याहू। यहाँ चाहिँ पस्किँदै हुनुहुन्छ, पस्किँदै पिचकारी पनि त्यही नजिक नजिकै राखेको छ र के हो, भिडियो बनाउने मान्छे बोल्दैनन् होइन त छोरो?
कस्तो अमिलो भएछ, पिरो भएछ हेर्नु पानीपुरी मलाई कति
नानी ठिक छ? कुयो रोजनको भाग ल, अहिले पिरो याद गर्नु।
ऊ भयो यो के पानीमा गयो केही नलागे नलागे
प्याज हाल्नु, प्याज हाल्ने स्वाद आउँछ।
हालेपछि उही प्याज भइहाल्यो नि त।
अनि मन पर्यो भने यसमा चाहिँ ऊ हाल्ने, कागती हाल्ने आफू आफै।
ऊ हालेको अमिलो हाल्यो, अमिलो हालेर मैले
अब उसमा गाइज हाम्रो चाहिँ अब सुरु भयो। दिदी बहिनी हामीहरू चाहिँ मिलेर आज यसरी खाने हो, त्यही भएर ल अब पस्किसकेको छ, उतापट्टि लान लागेको है त।
होइन कालो छ नि त त्यो नानीले।
हामी सबैजना सँगै बसेर खान्छौँ। आजको हाम्रो सुप पानीपुरी रेडी भइसकेको, पानीपुरी अनि त्यसपछि चाउचाउ। हाम्रो चाहिँ आज सुपसँग चाहिँ पानीपुरी पनि कसले खान्छ होला है यसरी ट्याक ट्याक।
खान्छ होला नि त, मैले भन्दै
अब ल बोकेर जाउँ जाउँ उतापट्टि। हाम्रो चाहिँ सबैजनाले आज खानेकुरा सुरु भइसकेको यहाँ साथीहरू।
खोइ त जुन
जुन उ त्यो माथि आउँदैछ भन्दै थियो। हामी चाहिँ सबजना अब यहाँ बसेर भोक लागिसक्यो, अब भोक लाग्न त। हामी चाहिँ अब खानेकुरा सुरु गऱ्यौँ सबैजनाले मिलेर दिदी बहिनीहरू। खोइ भुन्टु बस्नुहोस् यहाँ।
मेरो छोरालाई बस्ने ठाउँ भएन क्या हो दिदी?
हुन्छ म यता उ गर्छु,
बाबुलाई तल बस्छ छोरा, तपाईँ अलि उता ठाउँ भयो दिदी बाबुलाई तल बस्छ।
तलै बस न कान्छा।
आऊ पुरी खानालाई छोरा,
पानीपुरी नखाने कान्छा? अलिकति रोसिकाको छेउमा तिमी जाऊ अनि ठ्याक्कै मिल्छ। हो ल बस्नु, उ यहाँनिर आउनुहोस्।
यहाँ आऊ न छोरो, आऊ यहाँ आऊ। आमा ओछ्यानमा बसेर
नानी भएको छ सोचे जस्तो। अनि ऊ कि त दाज्यू ज्यावन दाज्यू खानु न।
भएको दामी भएको, मिठो भएको। बाबु रोजन ससेस पनि छ खाऊ।
यसले कोन नखाने रे। कसलाई दिउँ, कसलाई दिउँ छोरो?
खानु कि हामी बाबुलाई बाबाहरूलाई दिनु भएन आफू
बाबु कसलाई दिउँ? तिमीहरूलाई नि
खोया नि छ त बा।
पर्दैन, चुस्नी मात्रै।
ए तर क्यान्सरको दबाई भन्छ है नानी यो खोयाको झोल, खोयाको झोल के थाहा खोया उसिनेर झोल खानुपर्छ अरे क्या, सबै झोल यसमै पर्छ।
हामी चाहिँ इन्जोय गर्छौँ गाइस। यहाँ पानी परेर होली मनाउने तिमीहरू यो हावा आउने बेलामा नजा भन्दा नि मान्दैन। तिमीले छाता बोक्न सक्छौ? बाई छोरो, होली कस्तो भयो?
बाई। भोलि पनि
होली रमाइलो भयो?
भयो।
भयो कि यहीँ बस भन्दा नाइरे त। बहिनीहरू सबैजना जाने रे। ल होली बिदा, होली सकेर अब यिनीहरू सबै
होली बिदा, होली बिदा ल।
होली सक्यो।
घर जाने भयो। छाता पनि कहाँ कहाँबाट बुढा छाता अनि बुढी छाता सब खोजेका छन्। तर तिमीहरूलाई हुरी बतास आयो भने चाहिँ गाह्रो हुन्छ। ल रमाइलो भयो, बाई, रमाइलो भयो, राम्रोसँग जानु।
बाई।
के मामुले पठाइदिन्छु भन्दै थियो त,
के
जसिका।
दिन्छु भनिरहेको ले
के कसलाई?
रोजनलाई
ए
के
चक्लेट।
पर्दैन
अब ओइ चक्लेट चाहिन्छ?
बाबा।
पर्दैन भन।
चाहिन्छ? ल ल ल पख एकछिन, म त बिर्सेछ। चक्लेट चक्लेट अब अरू चाहिँ हेरेन मैले, हात हालेँ यति आएँ यति नै।
पर्दैन कि
ल बाई बाई
बाई गर्नु ल।
बाई।
बाई, ल राम्रोसँग जाऊ ल।
अघि नै जानु पर्यो नि।
ओके।
ओके बाई छोरो, सी you सुन।
बाई।
ल ल राम्रो जाऊ है, हुरी आयो भने यसो बाई। बहिनीहरू गए, होली मनाएर पानी पनि पर्न थाल्यो, नजिक त नजिकै छन्। ल ल राम्रोसँग जानु, बाई बाई।
गयो हाम्रो नानी पुत्रीहरू, ढिलो ढिलो नि भयो। अब उनीहरू चाहिँ गयो, म नि अब हजुर पख एकछिन अब।
यिनीहरू दिन्छ भने उनीहरूलाई दिन्छ भनेर त भन, थाहा छैन मलाई।
हौ हाउ लाखे के छ हौ लाखेहरू। सो अब यस्तै हो साथीहरू, हाम्रो चाहिँ होली यस्तै भयो, हजुरहरूले देख्न सक्नुहुन्छ। भन्दै चाहिँ अब आजको मेरो भिडियो यस्तै भयो। मन पर्यो भने चाहिँ लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै चाहिँ आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.